त्यो अरू सप्तकोशीहरूमा लगभग त्यो अब उसबाट हेऱ्यो भने 7 लाख जति होल्डिङ देखिन्छ होइन। सिन्धुमा चाहिँ अलिक तपाईँको कमै होल्डिङ देखिन्छ, त्यो लगभग 1,30,000 देखिन्छ अहिले उसबाट हेर्दाखेरि। त्यही भएर सरलाई रिक्वेस्ट, अब हामी धेरै जसो सिन्धुमै छौँ यहाँ भएको जति। अब के कस्तो स्ट्राटेजी छ तपाईँलाई? अब हामी पनि अब 1,000 किता चाहिँ लिएर बसेको छौँ, त्यो हिसाबमा अब कसरी अगाडि बढ्नुहुन्छ, के छ सरको प्लान?
होइन, मैले एउटा कुरा बुझिनँ, मेरो होल्डिङ हुनुपर्छ भनेर जरुरी छ र?
त्यो जरुरी त छैन सर, त्यो जरुरी छैन तर
यार उल्टै तपाईँले के सोच्नुहोस् भने यदि कसैको होल्डिङ कम छ भने त्यसको होल्डिङ बढाउनु होइन, बढी होल्डिङ छ भने त्यहाँ डराउनु पर्छ बरु।
हजुर हजुर,
र तपाईँहरूसँग जुन डाटा छ, डाटा अलिअलि त हामीलाई पनि खेल्न आउँछ नि, अब धेरै कुरा बोल्न सक्दिनँ, त्यो डाटा तपाईँहरूसँग पर्फेक्ट आउँदैन है।
सेलिङ आउनु सक्छ भन्ने बुझिन्छ। हजुर हजुर हजुर, ए हुन्छ हुन्छ सर, हुन्छ हुन्छ।
दिपेन्द्र सर नमस्ते।
नमस्ते हजुर।
सरसँग धेरै अगाडिबाट कुरा गर्ने भने कहिले के नमिल्ने के नमिल्ने यस्तै यस्तै भएछ। सिन्धु सर अलिकति स्टक छ, लगभग 13,000 जति, त्यसलाई अब फालिदिनु पर्छ के छ सर खास?
13,000 फालिदिनु पर्ने।
सिन्धु 13,000 उठाएको हो, त्यो लगभग दुई फेर गरेर 13,000 जति उठेछ, राखेर अहिलेसम्म होल्डै छ। अब के गर्ने भनेर बसिरहेको छ।
तपाईँले के सोचेर उठाउनु भएको छ र के सोचेर फाल्न खोज्नु भएको छ?
म तपाईँकै कुरा यसो सुनिरहेको हुन्छु, त्यही म धेरै ज्ञान पनि लिन्न म, होइन आफ्नो काममा पनि हुन्छु, तर काममा हुँदा हुँदा पनि 3-4-5 घन्टा चाहिँ मैले दिएकै हुन्छु कि यसो हेर्छु।
हजुर,
एचआरएल तपाईँको 900 उसमा उठाएको थिएँ, तपाईँको त्यो 11,000 किता त्यो पनि राखिरहेको छु। र सिन्धु छ अहिले।
कति प्रफिट छ?
सिन्धुमा त ठिकै छ सर, राम्रै छ। तपाईँले उठा भनेकै बेला आएर उठायो, डबल हुन्ला।
ठिक छ, अब भोलि त बढ्ला, सर्किट लाग्ला, अनि त्यस बेला दिनु होला नि त।
एचआरएल कस्तो लाग्छ सर? फाल्दै हुन्छ अब?
हाई क्याप त फालिदिँदा हुन्छ।
फाल्दै हुन्छ है? हुन्छ सर, हुन्छ।
नमस्ते दाइ।
नमस्ते।
दाइ, तपाईँले त्यो रियलिस्टिक कुरा गर्नु सोध्नु।
माइक अफ भयो हजुर।
नमस्ते दाइ।
हजुर हजुर।
दाइ, के अरे त्यो अघि तपाईँले सिन्धु कति पुग्ला जस्तो सोध्नु भएको थियो नि, मैले 1500 भनेर लेख्नु भएको थियो। तपाईँलाई चाहिँ कति लाग्ला दाइ? तपाईँको नि कुरा सुनौँ न भनेर।
मेरो टार्गेट अहिलेको लागि छैन, मैले साथीहरूको पोइन्ट अफ भ्यू मात्र बुझ्न खोजेको। मेरो टार्गेट चाहिँ राइट खाएपछि होइन, अर्को राइट आउँदाखेरि कति पुग्छ त्यो चाहिँ अलिकति दिमागमा मैले सेट गरेको छु। सो let's see, त्यो पुरा भयो भने 4 गुणादेखि 5 गुणा हुन्छ अहिलेको भाउभन्दा।
ए दिपेन सर, मलाई यहाँ जोड्नुभयो कि साथीहरूले आफै
हजुर
मलाई यहाँ जोडिदिनु भएको छ। मैले इन्भाइट गरेँ होइन, मलाई यहाँ इन्भाइट आयो। यहाँ धेरै साथीहरूको चाहिँ सपना चाहिँ मलाई दिपेन्द्र अग्रवालको प्रवक्ता बनाइयोस् भन्ने खालको यो सायद अब ड्यास दिएको हो कि रियालिटी हो, प्रवक्ता घोषणा गरियोस् भन्ने कमेन्ट आइरहेको छ कि टन्नै। अब मैले त सायद मलाई लाग्यो 6 महिना हजुरहरूले होल्ड गर्नुपर्छ जोशी भनेर के अरे उसलाई हाम्रो सरलाई मैले भन्दाखेरिको त्यो देखेर अब दिपेन्द्र अग्रवालले भन्नुपर्ने कुरा बोस नेपालले भनिदियो भनेर साथीहरूलाई अलिकति त्यो कुराले अलिकति नेगेटिभली उ परे जस्तो लाग्यो होइन। त्यस्तो होइन, अब आफ्नो तरिकाले उ गर्ने हो। तपाईँले 6 महिना भन्नुभएको थियो, मैले तपाईँकै कुरालाई कपी गरिदिएँ, अरू केही पनि होइन।
हजुर हजुर।
6 महिना जति मलाई लाग्छ है जोशीमा आउनु भन्नुभएको थियो, मैले त्यही कुरा भने, यो दिपेन्द्र अग्रवालकै कुरा हो। यहाँ प्रवक्ता घोषणा गरियोस् भनेको छ। अब यसमा यसो जनमत सङ्ग्रह गरेर दिपेन्द्र सरले त्यो पनि यसो गरिदिनु पर्ला। सरले बोल्नुपर्ने कुरा मैले बोलेको छु, तर त्यो तपाईँले बोलेकै कुरालाई मैले गरेँ हो, अरू केही पनि होइन। मैले त्यही जोशीको तपाईँले 6 महिना भन्नुभयो नि त, त्यो अब होइन तपाईँले आफूले बनाएर भन्नुभयो भने तपाईँ लाइभमै हुनुहुन्छ, तपाईँले नै खण्डन गर्न मिलिहाल्यो मेरो कुरालाई होइन। जस्ट त्यो पनि एकजना साथीसँगको डिस्कसन हुँदाखेरि भएको कुरा हो, उहाँहरू सबैलाई फेरि मैले भने पनि होइन, त्यसरी बुझौँ। मलाई चाहिँ हाम्रो तपाईँको असिस्टेन्टले अहिले आफै इन्भाइट गरेर म जस्ट जोडिया है, म त सुतिसकेको थिएँ, ठ्याक्कै यहाँ नोटिफिकेसन आएर मैले एड गरेँ।
कृष्णाजी आउनु भएको छ।
नमस्ते।
कृष्णाजी नमस्ते, के छ हाम्रो ग्रुपमा कतिजना पुगे 1000 किताभन्दा माथिवाला?
नमस्ते, के छ?
त्यही हुनुहुन्छ। अब कतिलाई जोडेको छु, अब भोलि बिहान थाहा हुन्छ कति कति लिनुहुन्छ भनेर।
अनि त्यो मेसेजहरू हिजो आयो कि आएन सबैले किने कि
हिजो हिजो आएको थियो, आएछ।
आएको थियो है? त्यही ग्रुपमा सेयर गरेर आएको छन् नि सबैजनाले।
हजुर, गर्नु भएको छ।
ल अब भोलिको लागि के कति छ त्यो लिस्ट लिनुहोस् है।
ए, म भोलि गर्छु। एउटा कुरो मैले भन्न लागेको,
भन्नुहोस् न।
अब हुने नयाँ गभर्नर मेरो मामा हो नि।
हो,
यस।
को गभर्नर हो तपाईँको मामा?
ए, अब हुनुहुन्छ ज्ञानेन्द्र ढुङ्गाना।
हजुरको मामा हो उहाँ?
हो नि, भोलि नोबेलको सिओ हुनुहुन्छ।
र मेरो साथी हुनुहुन्छ उहाँ।
हो। खासमा चाहिँ के हो भने मेरो माइजूको भाइ हो कि,
अच्छा ठिक छ।
ए माइजूको दाइ, मेरो नि मामा, त्यही भएर
ल
चान्सेस छ।
तपाईँलाई नेपाल बोलाउँला उहाँसँग भेट्नको लागि।
मै भेटाइदिन्छु नि।
त्यही त भने तपाईँलाई नेपाल बोलाउँला नि भेट्नको लागि होइन?
अनि एउटा कुरो के दिपेन्द्र सर, हजुर एउटा कुरो थाहा छ?
हजुर हजुर। छैन,
म टिचर हो के, बरु तपाईँको छोरालाई होम ट्युसन मलाई दिनुहोस्, म पढाइदिन्छु राम्रो।
अनलाइनबाट।
अनलाइनबाट? अनलाइनबाट बच्चाले मान्दैनन्, के पढाउनु?
अनि कसरी हुन्छ त? मलाई त साँच्चीकै टिचर चाहिएको छ मेरो छोरा।
मैले पहिला जापानमा चाहिँ पढाएको थिएँ, यहाँबाट अनलाइन जापानको स्टुडेन्टलाई चाहिँ पढाएको।
कसरी सायोनारा सायोनारा भनेर
होइन, जोक गरेको होइन। नेपाल भएकोमा म पढाइदिन्थेँ। म टिचर हो नि, 7 इयर्स मैले टिचिङ गरेको।
हुन्छ। म त टिचर होइन, तर मेरो छोरालाई पढाउनु पर्छ, के गर्ने गाह्रो छ। अरू साथीहरू बोल्नुहोस् दुईजना। अरू साथीहरूलाई नलिनु होला, हामी यतिसँग कन्टेन्ट गर्छौँ है।
नमस्ते सर।
हजुर दाइ नमस्ते।
हजुर
ए ल बोल्नुहोस् बोल्नुहोस् तपाईँ।
ल दिपेशजी,
सर एनएफएसबाट सिन्धुमा सिफ्ट भयो 1250मा, अनि अब त सिन्धुमा त घाटा नहोला नि?
सिन्धुमा घाटा हुन्न, सिन्धुमा राइट खाने हो अनि 1500 2000मा बेच्ने हो। सोच्नुहोस् त कति पुग्छ हाम्रो। यो एउटा मात्र सेक्टर छ जसमा यो बुलमा 4 गुणा 5 गुणा हुनसक्छ अहिलेको भाउभन्दा, त्यो ultra low cap development bank. त्यति हो, म त्यति बुझ्दछु, अरू म बुझ्दिनँ।
धन्यवाद।
ल अरू अर्को।
दाइ जय श्री।
जय सियाराम दिपकजी।
के छ दाइ हालखबर?
ठिक छ हजुर। हजुरको
ठिकै छ दाइ। अनि दाइ सिन्धु भाइ कुनमा हुनुहुन्छ तपाईँ?
म 4वटा अल्ट्रा लो क्याप डेभलपमेन्ट ब्याङ्कमा छु। सिन्धु भयो, एसएपिडिएल भयो, सिओआरबिएल भयो, जिआरडिबिएल भयो, म यिनीहरूमा छु।
सिन्धु के गर्नुपर्ने हो दाइ? होल्डर राख्नै पर्ने थियो, मसँग धेरै त छैन, अब त्यही हल्का हल्का छ।
राइट खाने, हामीले राइट किन्ने हो बिर्सिने हो, राइट खाने।
अनि दाइ एउटा अझै एलआइसिएमको के छ दाइ, के जानकारी छ भने यसो एक दुई।
कति कुराहरू जानकारी हुँदा पनि बोल्न नसकिने हुन्छ साथी, किनभने अरूको स्क्रिप्ट हो, त्यसको बारेमा राम्रो बोलिन्छ नराम्रो बोलिन्छ, भोलि जससँग हुन्छ ऊ रिसाउँछ, फेरि उसले एउटा सोसियल मिडियाको क्याम्पेन चलाउँछ मेरो खिलाफ, होइन?
हजुर।
दिपेन्द्र टोपीवाला, टोपी बेच्ने टोपी भनेर।
म
किन त्यसमा
को हो दाइ त्यो टोपी बेच्ने भन्नेवाला? त्यसो त्यस्तो त भन्दैनन् हो, सबैबाट त तपाईँको राम्रै रिभ्यू आउँछ।
काका मामाहरूले त भन्छन् नि यार, होइन?
दुई चारजना तपाईँ त दाइ सेयर मार्केटको किङ हो दाइ, अनि तपाईँलाई भनेर कसले साध्य छ दाइ? एक दुईजना त हिरोको फ्यान राम्रो पनि हुन्छन्, नराम्रो पनि हुन्छ।
होइन, त्यो त ठिकै छ नि सर, तर अब हामी फोकस चाहिँ लो क्यापमै गरौँ है साथीहरू।
नेट इस्यु भयो कि
गुप्त प्रसाद आलम,
दाइ? अनि त्यो सप्तकोशीको के छ दाइ?
हामीहरू लो क्यापमै
त्यसलाई पनि होल्ड गर्दा हुन्छ सप्तकोशीको दाइ?
मजाले मजाले।
धैर्य गर्नु पर्यो त्यसो भए। ल ल दाइ, धन्यवाद, शुभरात्रि।
Good night साथीहरू। फेरि मैले भने भोलि पनि भेट्नेछौँ हामी दिउँसोको बेलामा। त अब हजुरहरूले के बुझ्नु पर्यो भने आउने दिनहरू राम्रो छ, हाम्रा छन्।
र मिलेर यसरी नै हामीले काम गऱ्यौँ भने पैसा बचाउन पनि सजिलो छ। यो कुरा हामीले हिजोको सिन्धुको प्राइस दाम बढाइले हेरिसक्यौँ र भोलि पनि सर्किट लाग्ने चान्सेस देखिरहेका छौँ। त्यसैले जो साथीहरूले मलाई फलो गर्नु भएको छैन, फलो गर्नु होला र मिलेर अगाडि बढाउँ होला। मिलेर हामीहरूले सँगै जे पनि गर्न सक्छौँ, जस्तो पनि गर्न सक्छौँ। Together we can and we will make a difference. आफ्नो र आफन्तको ख्याल राख्नु होला।